यो खतरा अनलाइन टिभीबाट तपाईहरुलाई यो भिडियोहरू देखाएको छु। अनि साँच्चै नै आज ट्राफिकहरूले चाहिँ धेरै ज्यादती कामहरू गरिरहेको छ। जहाँ पाए त्यहीँ चिट हानेको छ अनि लुकी छिपी गरेर क्यामेराबाट क्याच गरेर फाइन काटेको हुन्छ, चिट हानेको छ। अनि रोडको छेउमा गएर बस्दा पनि कति मोटरबाइक पठाउहरूलाई पनि दुःख दिइरहेको छ। अनि वास्तवमा बुझ्दाखेरि चाहिँ ट्राफिकहरूले चाहिँ धेरै ज्यादती गरेको छ। त्यसले गर्दाखेरि यो भिडियो हेर्न सक्नुहुनेछ। ट्राफिकहरूलाई चाहिँ धेरै नै वार्निङ छ। ट्राफिकहरूले चाहिँ धेरै बुझ्नुपर्छ। के छ भने सरकारको पैसा भनेको नै जनताको पैसा हो। त्यसले गर्दाखेरि बिना अनुमति बेगर लापरवाही जहाँ पाए त्यहीँ चेकिङ गरेको कारणले गर्दाखेरि आज एकजना महिलाको नर्सको मृत्यु भएको छ गट्ठाघरमा। यो गट्ठाघरको प्रदर्शन हो, यहाँ देख्न सकिन्छ। अनि धेरै दुःखदायी घटना घटेको छ। विपरीतबाट आउँदै गरेको स्कुटीलाई ट्राफिकले चेक गरिकन चिट हानेको छ। अनि त्यसै लगतमा उसलाई 60 लाख भन्दाखेरि ट्रकले आचार विचार बनाएको छ। त्यसले गर्दाखेरि यो खतरा अनलाइन टिभीबाट तपाईँहरूले यो प्रदर्शन देख्नु, यो भिडियो देख्नु हुनुहुन्छ। अनि ट्राफिकले चाहिँ अति नै काम बिगारेको छ। ट्राफिकहरूले चाहिँ जे पाए त्यही मन परी गरेको छ। अनि बढ्ता अलिकति ठुलो कुरा गर्यो भने नि 1000देखि 1500सम्म फाइन कटाउँछ। अनि त्यसले गर्दाखेरि आज ट्राफिकको हालत यहाँ देख्न सकिन्छ। हेर्नुहोस्, वर्दी समेत खोलिदिएको छ र उहाँको सिटी पनि खोलिदिएको छ। यहाँ हेर्न सकिन्छ। प्रदर्शनकारीहरूले चाहिँ के छ भने लापरवाही गरेको हुँदैन, तर ट्राफिकहरूले चाहिँ लापरवाही कारणले गर्दाखेरि चिट हानेकोले गर्दाखेरि एकजना महिलाको मृत्यु भएको छ। त्यसैले आज धेरै दुःखदायी घटना घटेको छ गट्ठाघरमा। र यो हाम्रो तपाईहरुलाई सरकारमाथि हामी यो भन्दछौँ कि ट्राफिकहरूलाई चाहिँ तपाईहरुले कानुन अनुसार एउटा ठाउँ एउटा एरिया तोकेर चाहिँ तपाईहरुले चिट काट्नुपर्छ। र उसले गलत काम कतिको स्पिड कुदिरहेको छ, उसँग लाइसेन्स छ छैन, एउटा लोकेसन हेरेर राम्ररी चेक गर्नुपर्छ। अनि जहाँ साँघुरो बाटो छ त्यहीँ चिट हानेको छ, जहाँ पायो त्यो झाडी हुँदी लुकेर क्याच गरिरहेको हुन्छ क्यामेराले। अनि समात भनेपछि लगेर समात्ने बित्तिकै चिट हानेको हुन्छ। तर उसको स्पिड कति कुदेको छ उसलाई एउटा ठाउँ एरिया लोकेसनमा हेरेर चिट हान्नुपर्छ। हो, 50देखि काठमाडौँमा 50देखि उँभो कुदाउनु हुँदैन भन्ने कुराहरू सबैलाई पनि थाहा छ। तर कति आवश्यक, कति समस्या अफिसको कामले गर्दाखेरि पनि 50-55 पुगिरहेको हुन्छ। त्यतिखेर पनि हामी इमर्जेन्सी अफिसमा हामी जहाँ गएको भन्दा पनि बढ्ता बोल्यो कि 1000देखि 1500 चिट हानिदिन्छ। त्यही कारण आज ट्राफिकहरूले चाहिँ धेरै ज्यादती कामहरू गरिरहेको छ भनेर चाहिँ आज जनताहरू चाहिँ आक्रोश भएर चाहिँ आज ट्राफिकको वर्दी समेत खोलिदिएको छ, हेर्न सक्नुहुन्छ। आज तपाईँहरूले यो भिडियोलाई सेयर, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुनेछ। दुःखदायी घटना, आज एकजना महिलाले ज्यान गुमाउनु भएको छ। त्यही कारण ट्राफिकहरूलाई पनि यो हाम्रो आग्रह छ, तपाईँहरूले पनि लापरवाही नगरिदिनु होला। आज पठाउ गर्नेहरूलाई पनि बिचमा बसिरहेको हुन्छ, चिट हानिदिइरहेको हुन्छ। हो, उनीहरूलाई बाइक छोडेर गएको छ भने पो चिट हान्ने हो त। अब मान्छे पर्खिरहेको हुन्छ, वेटिङमा बसिरहेको हुन्छ, अनि कस्टमरलाई लिएर जानुलाई तयारी अवस्थामा मोबाइल खेलाइरहेको बेलामा नि खोसाएर, मोबाइल समेत पनि खोसाइदिने, चाबी खोसाएर अनि चिट हानिदिने। त्यही कारण आज यो ट्राफिकको लापरवाहीको कारणले गर्दाखेरि हरेक दुर्घटनाहरू हुनसक्छ। सचेत रहनुहोला। यो सरकारमाथि हाम्रो आग्रह छ।
यो खतरा अनलाइन टिभीबाट तपाईहरुले यो भिडियोलाई सेयर, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद।